व्यवस्थापिका संसदबाट स्थानीय तह पहिलो संशोधन विधेयक पारित। विधेयक पारित भएकै दिन राजपा नेतृत्वको संघीय गठबन्धनद्वारा आन्दोलनका कार्यक्रम सार्वजनिक। तीनै तहको निर्वाचन गराउनु वर्तमान सरकारको मुख्य उद्देश्य रहेको प्रधानमन्त्री देउवाको भनाई। दोस्रो चरणको स्थानीय तह निर्वाचनका लागि उम्मेद्वार टुङ्गो लगाउन कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक जारी। कायम मुकायम प्रधान न्यायाधीश पराजुलीलाई प्रधान न्यायाधीश नबनाउन माग गर्दै परेको रिट सर्वोच्च अदालतद्वारा खारेज। म्यानमारमा बेपत्ता विमान दुर्घटनाग्रस्त अवस्थामा भेटियो, 29वटा शव फेला परेको स्थानीय अधिकारीको भनाई। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेटको फाइनल खेल वर्षाले प्रभावित भएपछि आर्मी र पुलिसलाई संयुक्त विजेता घोषित। राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधिका लागि एपीएफ र न्यू डायमन्ड भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
व्यवस्थापिका संसदले स्थानीय तह निर्वाचन पहिलो संशोधन विधेयक पारित गरेको छ। आगामी असार 14 गते हुने स्थानीय तह दोस्रो चरण निर्वाचनमा सबै दलको सहभागिता सुनिश्चित गर्न भन्दै सरकारले प्रस्तुत गरेको सो विधेयक संसदको आज बसेको दोस्रो बैठकले छोटो प्रक्रियाबाट पारित गरेको हो। विधेयक पारित भएसँगै राष्ट्रिय जनता पार्टी राजपा नेपाल सहितका दलहरूलाई निर्वाचनमा सहभागी हुन बाटो खुलेको छ। विधेयक पारित भएसँगै उम्मेद्वार सम्बन्धी दलको हस्ताक्षर बुझाउने यसअघिको 15 दिने समयावधि संशोधन भएको छ। अब निर्वाचन आयोगले तोके अनुसारको समय निर्धारण हुनेछ। सत्तारूढ दलहरूले राजपालाई समेत निर्वाचनमा सहभागी गराउन भन्दै जेठ 31 का लागि निर्धारित निर्वाचन पटक पटक सार्दै असार 14 गते पुर्याए पनि उसको सहभागिता भने अझै अनिश्चित छ। यसअघि संसदको पहिलो बैठकले विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गर्न सांसदहरूलाई उपलब्ध गराउने 72 घण्टाको समयावधि सम्बन्धी नियमावली निलम्बन गरिएको थियो। नियम निलम्बन सम्बन्धी छलफलमा सहभागी सांसद प्रेम सुवाल, मीना पुन लगायतले लोकतन्त्रमा नियम निलम्बन गरी अघि बढ्न नहुने धारणा राखेका थिए। उनीहरूले जसका लागि ऐन संशोधन गर्न लागि हो तिनै दल निर्वाचनमा सहभागी हुने सुनिश्चित नहुने हो भने संशोधन आवश्यक नभएको दावी गरे। जवाफमा गृहमन्त्री जनार्दन शर्माले निर्वाचन ऐनलाई अझ सहज बनाउन संशोधन प्रस्ताव प्रस्तुत गरेको दावी गर्नुभयो। पहिलो बैठकले संसद नियमावली 2073 को नियम 259 बमोजिम नियम 127 को उपनियम 1 निलम्बन गर्ने प्रस्ताव बहुमतले पारित गरेपछि आजै बसेको दोस्रो बैठकले विधेयक पारित गरेको हो। संसदको अर्को बैठक भोलि बिहान 11 बजेका लागि बोलाइएको छ।
यसैबीच राष्ट्रिय जनता पार्टी नेतृत्वको संघीय गठबन्धनले आन्दोलनका थप कार्यक्रम सार्वजनिक गरेको छ। राजपाले दोस्रो चरणको स्थानीय निर्वाचनमा सहभागी गराउन भन्दै सरकारले संसदबाट स्थानीय तह निर्वाचन पहिलो संशोधन विधेयक पारित गरेकै दिन राजपा नेतृत्वको गठबन्धनले भने आन्दोलनका थप कार्यक्रम सार्वजनिक गरेको हो। दोस्रो चरणको घोषित आन्दोलन सकिए लगत्तै संघीय गठबन्धनले भोलि र पर्सि तराई मधेसका गाउँ, नगर, उपमहानगर र महानगरका वडामा आन्दोलन परिचालन समिति गठन गर्ने निर्णय गरेको छ। बन्द हडतालका कार्यक्रम फिर्ता लिँदै गठबन्धनले आजसम्मका लागि आन्दोलनका सामान्य कार्यक्रम ल्याएको थियो। गठबन्धनका संयोजक महन्त ठाकुरद्वारा आज जारी विज्ञप्तिमा आन्दोलनका कार्यक्रमलाई निरन्तरता दिँदै जेठ 28 गते थप संघर्षका कार्यक्रम सार्वजनिक गर्ने उल्लेख छ। निर्वाचन आयोगमा दल दर्ताका लागि घोषणापत्र लेखनको आन्तरिक गृह कार्यमा रहेको राजपा नेपालले संविधान संशोधन पारित नभएसम्म निर्वाचनमा सहभागी नहुने बताउँदै आएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले तीनवटा निर्वाचन आफू नेतृत्वको सरकारको मुख्य प्राथमिकता भएको बताउनु भएको छ। नेपाली कंग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघले ललितपुरको सानेपास्थित माओ पार्टीको केन्द्रीय कार्यालयमा आज आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री देउवाले स्थानीय, प्रदेश र केन्द्रको निर्वाचन समयमै सम्पन्न गर्नु आफू नेतृत्वको सरकारको मुख्य प्राथमिकता भएको बताउनु भएको हो। नेपाली कंग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री देउवाले स्थानीय तहको निर्वाचनमा कंग्रेसलाई जिताउनु पर्ने भन्दै निर्वाचनमा लाग्न नेता, कार्यकर्ता तथा विद्यार्थीहरूलाई निर्देशन दिनुभयो। उहाँले भन्नुभयो, निर्वाचन जिताउन विद्यार्थीहरूको ठूलो भूमिका हुन्छ, तपाईँहरू निर्वाचनमा लाग्नुहोस्। पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीको आधिकारिक उम्मेद्वारलाई भोट हाल्नका लागि विद्यार्थीले जिल्ला जिल्लामा गएर जनचेतना फैलाउनु जरुरी भएको बताउनुभयो। नेता पौडेलले स्थानीय तहको निर्वाचन र अरू निर्वाचनमा पार्टीभित्र हुने अन्तर्घात रोक्न दुई युवा विद्यार्थीको ठूलो भूमिका रहने उल्लेख गर्नुभयो। नेवी संघका अध्यक्ष नयनसिंह महरले पहिलो चरणको स्थानीय तहको निर्वाचनमा कंग्रेसले सोचे जस्तो परिणाम ल्याउन नसकेको धारणा व्यक्त गर्नुभयो।
दोस्रो चरणको स्थानीय तह निर्वाचनमा उम्मेद्वारको टुङ्गो लगाउन कंग्रेस कार्य सम्पादन समितिको बैठक बसिरहेको छ। ललितपुरको सानेपास्थित पार्टी केन्द्रीय कार्यालयमा जारी बैठकले प्रदेश नम्बर 2 बाहेक अधिकांश स्थानीय तहको उम्मेद्वार टुङ्गो आज लगाउनेछ। प्रधानमन्त्री तथा कंग्रेस सभापति शेरबहादुर देउवाको व्यस्तताका कारण ढिलो गरी सुरु बैठकमा अहिले प्रदेश नम्बर 1 का उम्मेद्वारका विषयमा छलफल भइरहेको छ। 1 नम्बर प्रदेश अन्तर्गत उदयपुर, ओखलढुङ्गा, झापा, पाँचथर, इलाम लगायतमा उम्मेद्वारी टुङ्गो लगाएको कंग्रेसले तराईका इटहरी, सुनसरी र विराटनगर महानगर लगायतका स्थानमा उम्मेद्वार छनौट गर्न बाँकी छ। बैठकले 1, 5 र 7 नम्बर प्रदेशका उम्मेद्वारको टुङ्गो लगाउने तयारी भइरहेको नेताहरूले बताएका छन्। कंग्रेसले 7 नम्बर प्रदेशको बझाङ, बाजुरा, कञ्चनपुर र डोटीका विभिन्न स्थानीय तहमा उम्मेद्वार टुङ्गो लगाए पनि विवादित देखिएको कैलालीमा उम्मेद्वारको छनौट गर्न सकेको छैन। क्षेत्रीय कमिटिमा सहमति जुट्न नसकेर केन्द्रमा आएका सूचीका विषयमा कार्य सम्पादन समितिले निर्णय गर्नेछ। समयमै उम्मेद्वारको छनौट नगर्दा पहिलो चरणको निर्वाचनमा पराजय बेहोरेको निष्कर्ष निकालेको कंग्रेसले दोस्रो चरणको निर्वाचनमा समयमै उम्मेद्वारको टुङ्गो लगाउने तयारी गरेको हो।
संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले दोस्रो चरणको स्थानीय तहको निर्वाचनमा सहभागी हुन राष्ट्रिय जनता पार्टीलाई आग्रह गर्नुभएको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा अध्यक्ष यादवले स्थानीय निर्वाचनमा मिलेर लड्न राजपा नेताहरूलाई आह्वान गर्नुभयो। दोस्रो चरणको निर्वाचन अगाडि संविधान संशोधन विधेयक पारित भए जनतामा थप उत्साह आउने उल्लेख गर्दै अध्यक्ष यादवले स्थानीय निर्वाचनप्रति मधेसी जनतामा व्यापक उत्साह रहेकाले अन्य दलको तुलनामा राम्रो परिणाम आउने दावी गर्नुभयो। यादवले निर्वाचनबाटै मधेसका मुद्दा स्थापित गर्नुपर्नेमा जोड दिनुभयो।
कायम मुकायम प्रधान न्यायाधीश गोपाल पराजुलीलाई प्रधान न्यायाधीश पदमा सिफारिस नगर्न मागसहित दायर रिट निवेदन सर्वोच्च अदालतले आज खारेज गरेको छ। न्यायाधीश पुरुषोत्तम भण्डारीको एकल इजलासले पराजुलीको शैक्षिक प्रमाणपत्र र उमेरका सम्बन्धमा कुनै पनि प्रमाणित आधार नभेटिएको भन्दै रिट निवेदन खारेज गरेको हो। हिजोदेखि कामु प्रधान न्यायाधीशको कार्यभार सम्हाल्नुभएका पराजुलीलाई अब प्रधान न्यायाधीश बन्न बाटो खुलेको छ। राष्ट्रपतिको कार्यालय संसदीय सुनवाई विशेष समिति न्यायाधीश पराजुली संवैधानिक परिषद र न्याय परिषदलाई विपक्षी बनाई अधिवक्ता विकास गिरीले यही जेठ 17 गते रिट निवेदन दायर गर्नुभएको थियो। नागरिकता र शैक्षिक योग्यतामा विवादित न्यायाधीशलाई प्रधान न्यायाधीशमा सिफारिस नगर्न आदेशको मागसहित रिट निवेदन दायर भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा बाँकी प्रसङ्ग। स्थानीय तह निर्वाचनको सुरक्षार्थ खटिएका म्यादी प्रहरीहरू निर्वाचनमा भोट खसाल्न नपाए पनि उत्साहित देखिएका छन्। असार 14मा हुने दोस्रो चरणको स्थानीय तह निर्वाचनमा मतदान गर्ने भन्दा पनि शान्तिपूर्ण र मर्यादित ढङ्गले चुनाव गराउने जिम्मेवारी उनीहरूको काँधमा छ। थप विवरणसहित सङ्खुवासभा सहकर्मी दिपेन्द्र शाक्य।
भोजपुर साल्पा सिलुसका पूजा राई भोट खसाल्न नपाए पनि स्थानीय तहको निर्वाचनमा केही महिना राज्यलाई सहयोग गर्न पाउँदा खुसी छिन्। लामो समयसम्म स्थानीय निकायमा जनप्रतिनिधि नहुँदा हरेक पक्षमा पछाडि परेको अनुभव उनको छ। स्थानीय तहमा निर्वाचित जनप्रतिनिधि आएपछि गाउँठाउँमा विकासले गति लिने र बेरोजगार युवाले रोजगारको अवसर पाउने आशा उनमा जागेको छ। कुलुङ मात्र होइनन्, म्यादीका तालिम सकेर निर्वाचनका लागि गाउँ गाउँ परिचालन भएकाहरूले जनताको हितमा समर्पित भई स्थानीय तहका स्रोत साधनलाई परिचालन गर्दै मुहार फेर्न सुझाव दिएका छन्। म्यादी प्रहरी पूजा कुलुङ।
सुरक्षा, शान्ति सुरक्षा, जस्तो जनताको पब्लिकको सुरक्षा गर्न अहिलेसम्म मलाई मौका थिएन। अहिले म्यादी प्रहरीमा आएर धेरै अनुभवहरू बटुले, अनुशासनदेखि लिएर फौजीको, अनि मलाई खुसी लागिरहेको छ। छोटो टाइम भए पनि मलाई जनताको र यसको सुरक्षा गर्न पाउँदा एकदमै खुसी लागिरहेछ।
भयरहित वातावरणमा चुनाव गराउन जिल्लाभर अहिलेदेखि नै सुरक्षा सतर्कता बढाइएको छ। प्रहरी र म्यादीले सुरक्षा गस्ती थालेका छन्। मतदान केन्द्र, मतदाता र कर्मचारीका लागि रणनीतिका साथ शान्ति सुरक्षाको व्यवस्था चुस्त पारिएको सुरक्षा निकायले जनाएको छ। सङ्खुवासभाका डीएसपी गौतम कुमार केसी।
म्यादी प्रहरीहरू स्थानीय निकायको निर्वाचनमा मतदान केन्द्रहरूमा खटिसकेको अवस्था छ। त्यस्तै नेपाल प्रहरीका सुरक्षाकर्मीहरू पनि खटिसकेको अवस्था छ। आवश्यक असबाबसहित ट्रेनिङसहित ती जनशक्तिहरूलाई हामीले फिल्डमा खटाइसकेका छौँ र यो अहिलेको सन्दर्भमा जुन निर्वाचन छ त्यो निर्वाचनलाई भयरहित र त्रासरहित हिसाबले सम्पन्न गर्नका लागि आम रूपमा आम नागरिकमा मतदातामा त्यो वातावरण सिर्जना गर्नका लागि गस्ती पेट्रोलिङ, चेक पोइन्टहरू, चेक जाँचहरू, खानतलासीका कामहरू पनि सम्पूर्ण हुँदै गइरहेको अवस्था छ।
स्थानीय प्रशासनले दोस्रो चरणका निर्वाचनका लागि छानिएका 488 म्यादी प्रहरीलाई गाउँ गाउँमा निर्वाचन सुरक्षाका लागि खटाएको छ। 5 गाउँपालिका र 5 नगरपालिका रहेको सङ्खुवासभामा निर्वाचन आयोगले 103 मतदान स्थलमा 167 48 मतदान केन्द्र तोकिएको छ। सङ्खुवासभामा 96,662 मतदाता रहेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। रेडियो कान्तिपुरका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
उपप्रधान एवं संघीय मामिला तथा स्थानीय विकास मन्त्री विजय कुमार गच्छेदारले संविधानले स्थानीय तहलाई असीमित अधिकार दिएको भन्दै सदुपयोग गर्न सम्बन्धित सबैलाई आग्रह गर्नुभएको छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयको आयोजनामा काभ्रेको धुलीखेलमा सुरु तीन दिने अभिमुखीकरण कार्यक्रमको उद्घाटन गर्दै मन्त्री गच्छेदारले संविधानले सबैलाई अधिकार सम्पन्न बनाएको दावी गर्नुभयो। प्रदेश नम्बर 3 को 13 जिल्ला अन्तर्गतका 118 स्थानीय तहका प्रमुख, उपप्रमुख र अध्यक्ष उपाध्यक्षका लागि मन्त्रालयले अभिमुखीकरण कार्यक्रम आयोजना गरेको हो। कार्यक्रम मार्फत संघीयता र स्थानीय शासन, स्थानीय शासन सञ्चालन तथा व्यवस्थापन लगायतका विषयमा अभिमुखीकरण गरिने मन्त्रालयका सचिव दिनेश कुमार थपलियाले जानकारी दिनुभयो।
भारतीय मालवाहक गाडी बिग्रिएपछि आज बिहान 3 बजेबाट अवरुद्ध भएको पृथ्वी राजमार्ग अझै खुल्न सकेको छैन। राजमार्ग अन्तर्गत धादिङको नौबिसे खण्डमा बिग्रिएको सो गाडी पन्छाउन समय लाग्दा हजारौं सवारी साधन रोकिएका छन् भने हजारौं यात्रु अलपत्र परेका छन्। राजधानीको सतुङ्गलबाट धादिङको धार्केसम्म सवारी साधनको 24 किलोमिटर लामो लाइन लागेको प्रहरीले जनाएको छ। बिग्रेका ट्रक पाखा लगाई राजमार्ग सञ्चालन गर्ने प्रयास भइरहेको खानीखोला स्थित प्रहरी निरीक्षक जीवन निरौलाले बताउनुभयो। महाशाखाका अनुसार एकतर्फी गाडी सञ्चालनमा रहेको भन्दै बिग्रिएको गाडी पन्छाउने काम भइरहेको छ।
चितवनको भरतपुर अस्पताललाई शिक्षण अस्पतालका रूपमा विकास गरिने भएको छ। स्वास्थ्य मन्त्रालयले प्रस्तावित गुरु योजना स्वीकृत गरेपछि भरतपुर अस्पताल शैक्षिक प्रतिष्ठानसँगै अति विशिष्ट सेवासहित 1000 शैय्याको शिक्षण अस्पतालका रूपमा विकास गरिने भएको हो। अस्पताल परिसरमा हाल दुईवटा ठूला भवन निर्माण भएको र तेस्रो भवन निर्माणका लागि सम्झौता हुने क्रममा रहेको अस्पताल विकास समितिका अध्यक्ष राजकुमार राजभण्डारीले जानकारी दिनुभयो। 14 बिघा 10 कट्ठा क्षेत्रफलमा छुट्टा छुट्टै अस्पताल भवन, शैक्षिक भवन, आवास, बिरामी कुरुवा स्थल, पार्किङ, फुलबारी लगायतका संरचना निर्माण गरिने राजभण्डारीले बताउनुभयो। अस्पताल आफैले प्लान्ट निर्माण गरी अक्सिजन उत्पादन गर्ने, फोहोर व्यवस्थापनका लागि इन्सिनेटर नामक उपकरण जडान गरिने गुरु योजनामा उल्लेख छ।
बाल स्वास्थ्य र विकास सम्बन्धी दुई दिने अन्तर्राष्ट्रिय सम्मेलन राजधानीमा आज सुरु भएको छ। मानव स्वास्थ्य सुधार सम्बन्धी विश्वव्यापी रूपमा अध्ययन गर्दै आएको एक्सन अगेन्स्ट हङ्गरद्वारा आयोजित सम्मेलनमा बालबालिकाको स्वास्थ्य, पोषण र विकासको बारेमा विस्तृत छलफल हुनेछ। सम्मेलनमा बालबालिकाको स्वास्थ्य र विकासमा आउने विभिन्न चुनौतीहरूको बारेमा विज्ञहरूको खोज र अनुभव आदान प्रदान गरिने आयोजकले जनाएको छ। नयाँ खोज र अध्ययनका क्रममा बाल स्वास्थ्य र बाल विकासको बारेमा सम्भावित सुधार गर्न सकिने विषय, आमाको मानसिक स्वास्थ्य, कुपोषण मापन र पोषण लगायतका बारेमा सम्मेलन केन्द्रित छ।
झापा र मोरङ स्थित शरणार्थी शिविरमा बस्दै आएका भुटानीहरूले आफूहरूलाई स्वदेश फर्कने वातावरण बनाइदिन नवनिर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष आग्रह गरेका छन्। शरणार्थीका दुईवटा समितिले आज छुट्टा छुट्टै विज्ञप्ति जारी गरी स्वदेश फिर्तीको वातावरण बनाइदिन प्रधानमन्त्री समक्ष आग्रह गरेका हुन्। भुटानी शरणार्थी प्रतिनिधि स्वदेश फिर्ती समितिका भम्पा राईले भुटानी शरणार्थीबारे नवनिर्वाचित प्रधानमन्त्री जानकार रहेकाले आफूहरूलाई स्वदेश फर्किन सक्ने गरी पहल गर्न आग्रह गर्नुभयो। यस्तै नेशनल रिकन्सिलिएसन कमिटिले भुटानी शरणार्थीहरूलाई एकतर्फी रूपमा तेस्रो देश पुनर्वास गराएको भन्दै आपत्ति जनाएको छ। भुटानी शरणार्थीहरूलाई पुनर्वास, स्थानीय समीकरण र स्वदेश फिर्तीका विकल्पहरू खुल्ला गरिए पनि पुनर्वास कार्यक्रमलाई मात्र प्राथमिकता दिएर भुटानी शरणार्थीको भविष्य अन्यल र अनिश्चित बनाइएको उनीहरूको आरोप छ। दमकको बेलडाङ्गी र मोरङको पथरी शनिश्चरे शिविरमा करिब 10,000 भुटानी शरणार्थी रहेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। बुढीगण्डकी जलविद्युत आयोजना निर्माणको जिम्मा चीनको गेजुवा ग्रुप कम्पनीलाई दिने सरकारको निर्णयप्रति नयाँ शक्ति पार्टीले आपत्ति जनाएको छ। नेपाल आफैले निर्माण गर्ने उद्देश्यका साथ सुरु भएको सो आयोजना निर्माणको जिम्मा विदेशी कम्पनीलाई दिनु आयोजनाको मर्म र भावना विपरीत रहेको नयाँ शक्तिको ठम्याइ छ। काठमाडौँमा आज आयोजित पत्रकार सम्मेलनमा नयाँ शक्ति पार्टीका संयोजक बाबुराम भट्टराईले ठूलो लागतमा बन्न लागेको सो आयोजना प्रतिस्पर्धा बिना नै विदेशी कम्पनीलाई दिनुले गलत नजिर स्थापना हुने बताउनुभयो। उहाँले राष्ट्रिय गौरवका आयोजनाको मुख्य जिम्मा नेपाल सरकार आफैले लिनुपर्नेमा कानुनी प्रक्रिया नअपनाई 81 गेजुवालाई दिनुले ठूलो आर्थिक चलखेल भएको आशंका उब्जिएको उल्लेख गर्नुभयो।
नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीहरूको सेयर कारोबार मापक नेप्से आज 7.94 अङ्कले घटेको छ। कारोबार भएका सबै 8 कम्पनी समूहका उपसूचकमा गिरावट आएकाले बजार परिसूचक हिजोको तुलनामा 0.49% घटेर 1615.19 अङ्कमा पुगेको हो। सबैभन्दा धेरै होटल समूहको उपसूचक 40.46 अङ्कले ओह्रालो लागेको छ। नेप्से घटेसँगै कारोबार रकममा पनि 28 करोड रुपैयाँले कमी आएको छ। कुल 149 कम्पनीको 5443 कारोबारबाट 48 करोड 97 लाख 1544 रुपैयाँ बराबरका 8,04,939 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। म्यानमारमा दुर्घटनाग्रस्त अवस्थामा भेटिएको सैन्य विमानको भग्नावशेषमा 29वटा शव फेला परेको छ। 122 जना सवार विमान मेइकबाट रङ्गुनतर्फ जाँदै गर्दा हिजो सम्पर्कविहीन भएको थियो। सो विमान आन्दामान समुद्रमा दुर्घटनाग्रस्त अवस्थामा आज फेला परेको हो। विमानमा सवार सबैको मृत्यु भएको आशंका गरिए पनि भग्नावशेषबाट अहिलेसम्म 20 महिला, 8 बालबालिका र 1 पुरुषको शव फेला परेको अधिकारीहरूले बताएका छन्। विमानमा चालक दलका 14 सदस्य सहित सैन्य अधिकारी र उनीहरूको परिवारका सदस्य सवार थिए। अन्यको खोजी कार्य जारी रहेको बीबीसीले उल्लेख गरेको छ। दुर्घटनाको कारण नखुले पनि आकाशमै टुक्रिएर विमान खसेको हुन सक्ने आशंका गरिएको छ।
अब खेल प्रसङ्ग। विभागीय टिम आर्मी र पुलिसलाई सर्वाधिक पुरस्कार राशिको प्रधानमन्त्री कप वानडे राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगिताको संयुक्त विजेता घोषित गरिएको छ। निरन्तरको वर्षाले खेल सञ्चालन हुन नसकेपछि दुवै टोलीलाई संयुक्त विजेता घोषित गरिएको हो। दुवै टोलीले 15-15 लाख रुपैयाँ प्राप्त गरेका छन्। प्रतियोगिताको विजेतालाई 20 लाख र उपविजेतालाई 10 लाख रुपैयाँ राखिएको थियो। विभागीय डर्बीमा पुलिस र आर्मी बीच प्रतिस्पर्धा चल्दै गर्दा वर्षा भएपछि खेल रोकिएको थियो। 127 रनको लक्ष्य पछ्याएको आर्मीले 2.3 ओभरमा एक विकेट गुमाएर 7 रन जोडेपछि खेल वर्षाले अवरुद्ध भएको थियो। त्यसअघि काठमाडौँको किर्तिपुर मैदानमा पहिले ब्याटिङ गरेको पुलिस 46औं ओभरमा 126 रनमा समेटिएको थियो। प्रतियोगिताको सेमी फाइनल खेलेका पूर्वाञ्चल र एपीएफले 50-50 हजार रुपैयाँ प्राप्त गरेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले नेपाल क्रिकेट संघ क्यानलाई निलम्बन गरेपछि राष्ट्रिय खेलकुद परिषद राखेपले प्रधानमन्त्री कपको नाममा यसै वर्षबाट सर्वाधिक पुरस्कार राशिको प्रतियोगिता सुरु गरेको हो।
काठमाडौँमा जारी केएनपी राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधिका लागि चिर प्रतिद्वन्द्वी क्लब न्यू डायमन्ड एकाडेमी र एपीएफ बीच प्रतिस्पर्धा हुने भएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा आज भएको खेलमा एपीएफले आर्मी र न्यू डायमन्डले पश्चिमाञ्चललाई समान 3-0 को सोझो सेटमा पराजित गर्दै उपाधि भिडन्त पक्का गरेका हुन्। पहिलो खेलमा एपीएफले आर्मीलाई 25-11, 25-20 र 25-16 को सोझो सेटमा पराजित गर्यो। अर्को खेलमा न्यू डायमन्डले पश्चिमाञ्चललाई 25-22, 25-9 र 25-14 को सेटमा हरायो। न्यू डायमन्डको जितमा प्रतिभा मालीले 26 स्पाइक प्रहार गर्दै 38 अङ्क जोडिन्। शेरबहादुर खड्का स्मृति प्रतिष्ठानको आयोजनामा सञ्चालन भएको प्रतियोगिताको विजेताले 1,50,000 र उपविजेताले 1 लाख रुपैयाँ प्राप्त गर्नेछ।
फ्रेन्च क्लब ललितपुरमा जारी ललित स्मृति अन्डर 18 च्याम्पियनसिप फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। बलियो प्रतिद्वन्दी सशस्त्र प्रहरीको एपीएफलाई 3-2 गोल अन्तरमा पराजित गर्दै फ्रेन्च अन्तिम चारमा प्रवेश गरेको हो। पहिलो हाफमा लिएको 2-0 को अग्रता जोगाउन नसक्दा एपीएफ क्वार्टर फाइनलबाटै बाहिरिन बाध्य भयो। अजित वाइवाले 7 र प्रदीप राणाले 33औं मिनटमा गोल गर्दै विभागीय टिमलाई अग्रता दिलाएका थिए, तर दोस्रो हाफमा सुधारिएको प्रदर्शन गर्दै फ्रेन्चले लगातार 3 गोल गर्यो। 50औं मिनटमा आशिष केसी, 79औं मिनटमा दीक्षित थापा र 90औं मिनटमा निशान थापा मगरले गोल गरेपछि फ्रेन्च सेमिफाइनलमा स्थान बनाउन सफल भएको हो। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। राति 8 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार।